नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। माघको 1 गते दिउँसो 2:07 सूर्यले धनु राशि आफ्नो मित्रको राशिलाई छोडेर आफ्नो शत्रुको राशि, आफ्नो पुत्रको राशि मकर राशिमा प्रवेश गर्दै हुनुहुन्छ। र सूर्य मकर राशिमा प्रवेश गर्दाखेरि कुन राशिलाई के कस्ता खालका प्रभावहरू बन्दैछन्, कुन राशिले के कस्तो खालको फल प्राप्त गर्दै हुनुहुन्छ, यही विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। र मकर राशिमा सूर्य सँगसँगै बृहस्पति शनिको पनि यहाँ योग बन्नेछ। केही समयपछि बुधको योग बन्नेछ भने केही समयपछि शुक्रको पनि योग बन्नेछ। अब यो पाँचवटा ग्रहका योगहरूको विषयमा र पाँचवटा ग्रह एकै ठाउँ बस्दाखेरि कुन राशिलाई के कस्तो खालको प्रभाव बन्छ यो भने भिडियो अर्को लिएर हामी उपस्थित हुनेछौँ। तर आजलाई भने माघ महिना कुन राशिको लागि के कस्तो रहन्छ त? र माघको 4 गतेबाट बृहस्पति पनि सूर्यसँगै बसेको बृहस्पति पनि अस्त हुँदै हुनुहुन्छ र अस्त बृहस्पति र शनि पनि त्यो ठाउँमा बसेर अहिलेको अवस्थामा अस्त नै हुनुहुन्छ। र अस्त बृहस्पति र अस्त शनिको कारणले गर्दा र त्यहाँ सूर्य बस्ने कारणले गर्दा सूर्यलाई नै पावरफुल मान्न सकिन्छ। शनि जनित बृहस्पति जनित केही न केही नराम्रो फल पाए तापनि सूर्य जनित भने फल राम्रो प्राप्त गर्न सकिन्छ। र यदि तपाईँको कुण्डलीमा सूर्यको अवस्था राम्रो छ, सूर्य मजबुत अवस्थाको छ, सूर्य तगडा अवस्थाको छ भने यसको फल तपाईँले पूर्ण रूपमा प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र चर्चा गरौँ मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको दशम स्थानमा सूर्यको प्रभाव बन्छ र यसरी नै दशम स्थानमा बसेर चतुर्थ स्थानमा दृष्टि पार्ने कारणले गर्दा घर परिवारको आनन्द लिन सक्नुहुनेछ, गाडीहरू जग्गा जमिनको आनन्द प्राप्त गर्न सक्नुहुनेछ, सरकारी जागिरमा केही हदसम्म आनन्द तपाईले प्राप्त गर्न सक्नुहुनेछ। कर्म धेरै गर्नु परे पनि, मेहनत धेरै गर्नु परे पनि, प्रतिफल मजाले पाउन नसके तापनि तपाईको मेहनत, तपाईको प्रतिफलको कदर हुन सक्नेछ। तपाईको पदोन्नतिका सम्भावनाहरू छन्। तपाईले केही न केही डुबिरहेका चिजहरूलाई पनि प्राप्त गर्न सक्नुहुनेछ र तपाईको लागि पनि राम्रो र मजबुत छ भनेर भन्न सकिन्छ। र सन्तान सुखका योगहरू पनि छन्। तपाईको बल बुद्धि विवेकहरू बढेर जानेछ। बुद्धि लगाएर काम गर्ने काममा तपाईले प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि भने चतुर्थ स्थानको मालिक भएर भाग्य स्थानमा प्रभाव बन्दैछ। घरको आनन्द, गाडी घोडा जग्गा जमिनका आनन्दहरू प्राप्त गर्न सक्नुहुनेछ। भाग्यमा रोकिरहेका चिजहरू तपाईको लागि प्राप्त हुन सक्नेछन्। पिताजीको स्वास्थ्य बिग्रिरहेको थियो भने राम्रो भएर जान सक्नेछ। मुद्दा मामिला जस्ता समस्याले टेन्सन थियो भने त्यो चिजहरू लगभग समाप्त भएर जान सक्नेछन्। नसोचिँदो अकाल्पनिक क्षेत्रबाट लाभ लिन सक्ने ओर्ने खालका योगहरू तपाईको लागि बनिरहेको छ र देश विदेशका यात्राहरू पनि तपाईको लागि देख्न र बुझ्न सकिन्छ। यसरी नै अब चर्चा गरौँ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको भने तेस्रो स्थानको मालिक भएर अष्टम स्थानमा यहाँ थोरै नकारात्मक प्रभावहरू पनि पर्दैछन्। तर पनि तपाईले यात्रा गर्दा ओर्दा, गाडीहरू कुदाउँदा ओर्दा अथवा तपाईलाई कुनै स्वास्थ्य समस्याहरू भएर हस्पिटलतिर हुनुहुन्छ भने थोरै अपरेसनहरूबाट जोगिनु होला, अन्यथा थोरै समस्याहरू देखा पर्न सक्नेछन्। तर तपाईको पराक्रमहरू बढेर जानेछ। तपाईले गरेका कामहरूमा ठुल्ठुलो मान सम्मानहरू प्राप्त गर्न सक्नुहुनेछ, प्रशंसाहरूलाई प्राप्त गर्न सक्नुहुनेछ। तपाईमा एउटा गुप्त विद्या आउन सक्नेछ। तपाई केही नयाँ चिजहरू सिक्न चाहनुहुन्छ भने त्यो चिजहरू तपाईको लागि राम्रो हुन सक्नेछ। दाजुभाइ दिदीबहिनीसँग बिग्रेका सम्बन्धहरू पनि तपाईको लागि राम्रो र मजबुत भएर जान सक्नेछन्। कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूलाई भने दोस्रो स्थानको मालिक सप्तम स्थानमा प्रभाव बन्दैछ। त्यो कारणले गर्दाखेरि पनि भोलिको प्रभावहरू राम्रो भएर जान सक्नेछन्। दाम्पत्य जीवन राम्रो बनेर जान सक्नेछ। दाम्पत्य जीवनमा आएका तनावहरू, आएका समस्याहरूबाट छुटकारा प्राप्त गर्न सक्नुहुनेछ। कुनै न कुनै तरिकाले तपाईको पार्टनरमा पनि समस्या आइरहेको थियो, तपाईको कामहरू बिग्रिने जस्ता अवस्थामा पुगिरहेका थियो भने त्यसबाट पनि तपाईले केही न केही छुटकारा प्राप्त गर्न सक्ने ओर्ने खालका योगहरू तपाईको लागि बनिरहेको छ र तपाईको लागि पनि माघ महिना राम्रो र मजबुत छ भनेर भन्न सकिन्छ। यसरी नै सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको त सिंह राशिकै मालिक भएर छैटौं स्थानमा प्रभाव बन्दैछ। त्यो कारणले गर्दा शत्रुको कारणले गर्दा समस्या थियो, त्यो छुटकारा प्राप्त गर्न सक्नुहुनेछ। मुद्दा मामिला जस्ता समस्याहरूबाट छुटकारा प्राप्त गर्न सक्नुहुनेछ। देश विदेशका यात्राहरू हुन सक्नेछन्। तपाईको मान सम्मानमा वृद्धि बनेर जान सक्नेछ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूले उच्च पद प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। ठुल्ठुलो पदहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै तपाईको डुबिरहेका चिजहरू उस्केर आउन सक्ने ओर्ने खालका योगहरू बनिरहेका छन्। स्वास्थ्यलाई लिएर कुनै न कुनै समस्या बनिरहेको थियो भने ती चिजबाट पनि तपाईले छुटकारा प्राप्त गर्न सक्नुहुनेछ र सिंह राशिको लागि माघ महिना राम्रो छ।
कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि भने द्वादश स्थानको मालिक भएर पञ्चम स्थानमा प्रभाव बन्दैछ। तपाई पढ्नको लागि विदेश जाने तयारीमा हुनुहुन्छ भने त्यो चिज राम्रो हुन सक्नेछ। कामको लागि विदेश जाने तयारीमा हुनुहुन्छ, त्यो चिज राम्रो हुन सक्नेछ। इम्पोर्ट एक्सपोर्टका व्यापारहरू राम्रो हुन सक्नेछन्। फँसेका चिजहरू प्राप्त हुन सक्नेछन्। तपाईलाई कसैले अनावश्यक दोष लगाएर तपाई त्यतिकै मुद्दा मामिलामा फसिराख्नु भएको थियो, पुलिस केसमा फसिराख्नु भएको थियो भने त्यो चिजबाट पनि छुटकारा प्राप्त गर्न सक्नुहुनेछ। सन्तान सुखका योगहरू बनिरहेका छन्, सन्तान प्राप्तिका योगहरू बनिरहेका छन्। यसरी नै तपाईको बुद्धिको प्रशंसा चौतर्फ हुने ओर्ने खालका योगहरू बनिरहेका छन्। प्रेमलाई विवाहमा परिणत गर्न सक्ने खालको समय बनिरहेको छ अथवा बिग्रेको दाम्पत्य जीवन अझ प्रेम बढेर तपाईको राम्रो हुन सक्ने ओर्ने खालका योगहरू पनि तपाईको लागि देख्न र बुझ्न सकिन्छ। तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि भने इन्कम स्थानको मालिक भएर चतुर्थ स्थानमा प्रभाव बन्दैछ। त्यो कारणले गर्दाखेरि तपाईको इन्कममा वृद्धि हुन सक्नेछ। तपाईको इन्कम यति धेरै वृद्धि हुनेछ कि तपाईले घर, जग्गा, जमिन, गाडीहरू किन्न सक्ने भन्ने खालका योगहरू पनि तपाईको लागि बनिरहेको छन्। तपाईले ठुल्ठुला अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। नसोचिँदो अकाल्पनिक क्षेत्रबाट धन प्राप्त गर्न सक्नुहुनेछ। देश विदेशका यात्राका सम्भावनाहरू छन्। मन प्रसन्न रहनेछ र तपाईले गरेका कामहरूमा तपाई आफैलाई पनि चित्त बुझ्ने कारणले, तपाई आफैलाई पनि सन्तुष्टि हुने कारणले गर्दा धेरैतिर चौतर्फ लाभ मिल्नु, चौतर्फ प्रशंसा मिल्नु तपाईको लागि देख्न र बुझ्न सकिन्छ। सतर्क भएर अलिकति थोरै दोष र प्रत्यारोपबाट बचेर अगाडि बढ्न सक्नुभयो भने अझ राम्रो र मजबुत समय बनिरहेको छ। यसरी नै वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि भने कर्मस्थानको प्रभाव बन्दैछ। त्यो कारणले गर्दाखेरि तपाईको कर्म, तपाईको मेहनत, तपाईको परिश्रम अनुसारले तपाईको प्रशंसा प्राप्त हुन सक्नेछ। तपाईको पराक्रम बढेर जान सक्नेछ। सामान्य मेहनत, सामान्य परिश्रममा पनि राम्रा पराक्रमहरू बढेर जान सक्नेछन्। केही न केही नयाँ चिजहरू किन्न सक्ने, जोड्न सक्ने भन्ने खालका योगहरू बनिरहेको छ। घर परिवारलाई लिएर थोरै मुड अफ भन्ने तपाईको लागि हुन सक्छ, ख्याल गर्नुहोला। घर परिवारलाई मिलाएर लिएर जाने कोसिस गर्नुहोला, राम्रो हुनेछ। आमाको स्वास्थ्यमा कुनै न कुनै सामान्य समस्याहरू देखा पर्न सक्छन्, त्यो कुरामा पनि सतर्क रहनुहोला। राम्रो र मजबुत तरिकाले अगाडि बढ्ने नै छ। यसरी नै धनुराशि। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि पनि भोलिका प्रभावहरू बढेर जान सक्नेछन्। कुटुम्बसँगका सम्बन्धहरू राम्रो हुन सक्नेछ। पैतृक सम्पत्तिहरू प्राप्त गर्न सक्ने भन्ने खालका योगहरू बनिरहेको छ। पिताजीसँग बिग्रेको सम्बन्ध राम्रो बनेर जान सक्नेछ। धार्मिक यात्राहरू, धार्मिक अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। रोकिरहेका चिजहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। फँसिरहेका चिजहरू तपाईले उकास्न सक्ने भन्ने खालका योगहरू पनि तपाईको लागि देख्न सकिन्छ। कुनै नयाँ काम गर्ने विचारमा हुनुहुन्छ, नयाँ काम गर्दै हुनुहुन्छ भने त्यसबाट पनि ठूलो प्रशंसाहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ र तपाईको लागि राम्रो र मजबुत भएर जान सक्नेछ। यसरी नै मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि भने मकर राशिमा नै प्रभाव बन्दैछ। त्यो कारणले गर्दा थोरै रिसलाई कन्ट्रोल गर्नुहोला, थोरै आफ्नो इगोलाई कन्ट्रोल गर्न सक्नुभयो भने फेरि तपाईको लागि माघ महिना राम्रो समय छ। अन्यथा तपाईले थोरै दुःख पाउनुपर्ने, रिसको कारणले गर्दा, अपरझटको निर्णयको कारणले गर्दा थोरै तनावहरू झेल्नुपर्ने भन्ने जस्ता स्थितिहरू देखा पर्न सक्नेछन्। लामो यात्रा गर्नु पूर्व अलि विचार गरेर सतर्क भएर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। कुनै स्वास्थ्य समस्याहरू थियो भने त्यो कम भएर जान सक्नेछ। गुप्त विद्या तपाईले को लागि प्राप्त हुन सक्ने हुने खालको योगहरू छन्। मान सम्मानमा वृद्धि हुनेछ। ठुल्ठुलो पद प्रतिष्ठा इज्जत तपाईले कमाउन सक्ने खालको योगहरू छन्। इन्कममा वृद्धि बनेर जान सक्नेछ र तपाईको लागि पनि राम्रो र मजबुत समय छ भनेर भन्न सकिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि मुद्दा मामिला जस्ता समस्याहरू कम भएर जान सक्नेछन्। देश विदेशका यात्राहरू हुन सक्नेछन्। नयाँ व्यापार व्यवसायहरू फस्टाएर जान सक्नेछन्। पार्टनरसिपमा बिग्रेका सम्बन्धहरू राम्रो बनेर जान सक्नेछ। दाम्पत्य जीवन मजबुत बनेर जान सक्नेछ। पुलिस केस जस्ता समस्याहरू थियो भने ती चिजहरू समाप्त भएर जान सक्नेछन् र ठुल्ठुला देशहरू अथवा ठुल्ठुला व्यक्तिसँग तपाईको भेट हुनेछ र तपाईलाई पनि प्रशंसाहरू बटुल्न सक्ने, मान सम्मान बटुल्न सक्ने भन्ने खालका योगहरू देख्न सकिन्छ। र अन्तिम राशि मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि भने इन्कम स्थानमा प्रभाव बन्दैछ। इन्कममा वृद्धि बनेर जान सक्नेछ। रोकिरहेका चिजहरू प्राप्त हुन सक्नेछन्। फसिरहेका चिजहरू तपाईको लागि प्राप्त हुन सक्नेछन्। लामो समयबाट काम बनिरहेको थिएन भने कामहरू बनेर ओरेर जान सक्नेछ। इन्कम तपाईको फसिरहेको इन्कमहरू उठ्न सक्ने भन्ने सम्भावनाहरू छन्। यसरी नै देश विदेशबाट केही न केही रूपमा आम्दानी गर्न सक्ने भन्ने खालका योगहरू बनिरहेका छन्। मुद्दा मामिला जस्ता समस्याहरू कम भएर जान सक्नेछन्। चौतर्फ लाभै लाभ लिन सक्नुहुन्छ। घरायसी सुख सुविधा आनन्द तपाईले प्राप्त गर्न सक्ने भन्ने खालका योगहरू पनि बनिरहेका छन्। नयाँ व्यापार व्यवसाय, नयाँ जागिरहरू पनि प्राप्त गर्न सक्ने खालका योगहरू बनिरहेका छन् र तपाईको लागि राम्रो र मजबुत समय छ भनेर भन्न सकिन्छ। र 12वटा राशिको लागि माघ महिना कुनै राशिको लागि राम्रो छ, कुनै राशिको लागि भने केही हदसम्म सतर्क रहनुपर्ने अवस्था देखिन्छ। यसरी नै तपाईको कुण्डलीमा सूर्यको अवस्था राम्रो छ, सूर्य मजबुत अवस्थाको छ भने त अझै पनि तपाईले धेरै नै राम्रा र उत्कृष्ट फलहरू प्राप्त गर्न हुनेछ, तर मजबुत अवस्थाको छैन, केही हदसम्म कम छ भने थोरै मात्रै फल पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अरू सबै चिज राम्रो नै छ। यसरी नै तपाईले हामीले हालेका भिडियोहरूको सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। अरू पनि यस्तै भिडियोको साथ उपस्थित हुन्छु। मन्द बिदा चाहन्छु। हस्त नमस्ते।